मौसम पूर्वानुमान महाशाखाले आज देशका विभिन्न स्थानमा पानी पर्ने सम्भावना रहेको छ। आजको दिनभरको मौसम कस्तो रहन्छ यसै विषयमा हामी थप जानकारी लिन्छौँ। हामीसँग थप जानकारी दिनका लागि मौसमविद सरोज पुडासैनी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोजजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
अब आज र भोलि देशका धेरै ठाउँमा मेघ गर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको भनिएको छ। यसको मुख्य कारण के हो?
पक्कै पनि अहिले विशेष गरेर यो प्री मनसुनको समय रहेको छ, जस कारणले गर्दाखेरि यो समयमा चाहिँ यो प्री मनसुन गतिविधिहरू चाहिँ केही रूपमा बढ्ने देखिन्छ। यद्यपि यो पूर्वी नेपाल नजिक चाहिँ एउटा न्यून चापीय प्रणाली पनि विकसित भएको छ, जस कारणले गर्दाखेरि त्यसको प्रभाव, स्थानीय वायुको प्रभाव र यो पश्चिमी वायुको प्रभाव, यो तिनवटा कारणले गर्दाखेरि चाहिँ देशभर नै मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा, विशेष गरेर यो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभाग केन्द्रित भएर चाहिँ एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना चाहिँ आगामी 3 दिनको लागि रहेको छ।
यो न्यून चापीय प्रणालीको सक्रियता कति दिनसम्म रहन्छ र यसले कहाँ कहाँ प्रभाव पार्छ? जसरी आज यहाँले भनिरहनु भएको छ पूर्वी क्षेत्रमा यसको प्रभाव रहन्छ भनिरहनु भएको छ र भोलि पनि मौसम प्रतिकूल नै रहने भनिएको छ। विशेष गरी कुन कुन क्षेत्रमा बढी प्रभावित हुने देखिन्छ?
पक्कै पनि मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बिहान 8 बजेको बुलेटिन अनुसार चाहिँ हामीले यो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा चाहिँ केही रूपमा यसका धेरै स्थानहरूमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको देखिन्छ। ती क्षेत्रहरूमा चाहिँ केही रूपमा बढी प्रभाव देखिन्छ। यद्यपि भोलि बुधबारको दिन चाहिँ यो पश्चिमी तराईका क्षेत्रहरूमा पनि वर्षाको गतिविधिहरू बढ्ने, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई र कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूमा पनि केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षाको सम्भावना भोलिका लागि रहेको छ। यद्यपि भोलिको लागि चाहिँ यो विशेष गरेर तराईका भूभागहरूमा चाहिँ केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना चाहिँ भोलिको लागि रहेको छ।
सरोजजी, यहाँले भनिरहनु भएको छ न्यून चापीय प्रणालीको प्रभाव रहेको छ र सँगै अन्य दुईवटा प्रणाली पनि सक्रिय छन् भनिरहँदा यी कतिको जोखिमपूर्ण अवस्थामा हुन सक्छन्?
यस्तो हुन्छ, अब यो प्री मनसुनको समयमा क्षणिक रूपमा चाहिँ वर्षाहरू हुने हुन्छ। अलिकति एकदम लगातार वर्षा नभए पनि यो मेघगर्जन चट्याङसहितको बादल चाहिँ अपराह्न बेलुकातिर चाहिँ बढी सक्रिय भएर यो मेघगर्जन चट्याङको कारणले गर्दाखेरि वर्षाका गतिविधिहरू चाहिँ बढी हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि ती प्रदेशहरूमा चाहिँ मेघगर्जन चट्याङसहित वर्षा हुँदाखेरि केही रूपमा चाहिँ ती क्षेत्रहरूका रहनुभएका बासिन्दाहरूले चाहिँ अलि सतर्क रहनु पर्ने चाहिँ पक्कै पनि रहन्छ।
सरोजजी, अब यो अहिले भइरहेको मौसम परिवर्तन प्री मनसुन गतिविधि हो कि मनसुन नजिकिएको सङ्केत हो? हामीले यसलाई कसरी बुझ्न सकिन्छ?
अहिले प्री मनसुनकै गतिविधि हो। प्री मनसुन गतिविधि चाहिँ केही रूपमा सक्रिय भएको चाहिँ अवस्था हो।
अब आज विशेष गरी पूर्वी क्षेत्रमा भारी वर्षाको सम्भावना छ भनेर यहाँले भनिरहनु भएको छ। यो कति बेलादेखि सुरु हुन्छ र विशेष गरी भारी वर्षासँगै त्यहाँ चट्याङ, हावाहुरी वा असिना पानीको सम्भावना छ या छैन? यसको प्रभाव अन्य प्रदेशमा रहन्छ या रहँदैन?
आजलाई पनि अहिलेकै कुरा गर्नुपर्दाखेरि यो गण्डकी प्रदेशमा थोरै स्थानहरूमा वर्षाहरू भइरहेको छ र बागमती प्रदेशको पनि पहाड केन्द्रित भएर एक दुई स्थानमा वर्षा भइरहेको छ। अब काठमाडौँमै पनि केही अगाडि चाहिँ यो पानी पोखरी आसपासतिर हल्का वर्षा भएको देखिन्थ्यो, भएको छ होइन। यद्यपि अब आज दिउँसोलाई अब वर्षाका गतिविधिहरू चाहिँ अरू प्रदेशहरूमा पनि दिउँसोबाट यो दिउँसो 1-2 बजेबाट चाहिँ विशेष गरेर पूर्वी क्षेत्र यो मधेस, कोशी प्रदेशहरूमा पनि वर्षाहरू हुने देखिन्छ। यद्यपि यो आगामी 3 दिनको लागि चाहिँ भारी वर्षा चाहिँ दिउँसोभन्दा पनि रातिको समयमा चाहिँ केही रूपमा बढी देखिएको छ। यो कोशी, बागमती र गण्डकी प्रदेशको चाहिँ पहाड केन्द्रित भएर चाहिँ आगामी 3 दिनको लागि भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरेर दिउँसोभन्दा पनि रातिको समयमा चाहिँ वर्षाका गतिविधिहरू चाहिँ केही बढ्ने देखिन्छ।
सरोजजी, अब तराई क्षेत्रमा अहिले अत्याधिक गर्मी पनि बढिरहेको छ। अब यो वर्षाले तराईवासीलाई कतिको राहत मिल्नेछ र तापक्रम त्यहाँ कति जति घट्न सक्छ, कतिमा पुग्न सक्छ?
पक्कै पनि आजको लागि यो पश्चिमी तराईका क्षेत्रहरूमा चाहिँ त्यति वर्षाका गतिविधिहरू केही नभएको कारणले गर्दाखेरि तापक्रम हिजो मापन भएकै विशेष गरेर त्यही 37-38 डिग्री सेल्सियससम्म मापन भएको छ। केही रूपमा चाहिँ अब भोलि चाहिँ सम्पूर्ण देशभर नै वर्षाका गतिविधिहरू केही बढ्ने भएको कारणले गर्दाखेरि तापक्रम चाहिँ अहिले मापन भएको भन्दा 3-4 डिग्री सेल्सियससम्मले तापक्रम चाहिँ केही गिरावट आउने देखिन्छ। काठमाडौँमै पनि तापक्रम चाहिँ आजैबाट नै विशेष गरेर आज चाहिँ साधारणतया नै बादल लाग्ने भएर हामीले चाहिँ विशेष गरेर यो 22 देखि 24 डिग्री सेल्सियससम्म पुग्ने पूर्वानुमान चाहिँ आजको लागि दिएका छौँ काठमाडौँ उपत्यकाको लागि। यद्यपि भोलिको लागि चाहिँ देशभर नै तापक्रम चाहिँ केही रूपमा यो गर्मी बढिरहेको अवस्थामा केही रूपमा चाहिँ राहत हुने गरेर चाहिँ तापक्रम चाहिँ केही गिरावट आउने चाहिँ सम्भावना रहेको छ।
अब किसानहरूको हकमा यो वर्षा कतिको लाभदायक हुन सक्छ अथवा यो चुनौतीपूर्ण छ? जसरी यहाँले भारी वर्षाको प्रक्षेपण पनि गरिरहँदा किसानहरूको हकमा चाहिँ के हुन सक्छ?
पक्कै पनि अब वर्षाको गतिविधिहरू चाहिँ देशभर नै भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि विभिन्न अब बालीहरूमा अब केही रूपमा सुक्खा भएको अवस्थामा चाहिँ यो वर्षाको कारणले गर्दाखेरि पक्कै पनि केही राहतहरू पुग्ने त देखिन्छ नै। यद्यपि केही रूपमा चाहिँ यो मेघगर्जन चट्याङसहित वर्षा चाहिँ यो दिउँसो अपराह्नतिर हुने भएको कारणले गर्दाखेरि यो दिउँसोको समयमा किसानहरूले खेतबारीमा काम गर्दाखेरि केही सावधानी चाहिँ यो मेघगर्जन चट्याङबाट हुने क्षति कम हुनको लागि चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि अपनाउनु चाहिँ पर्ने हुन्छ।
अब यो वर्षाले हवाई उडान यसै गरी सडक यातायातमा कस्तो प्रभाव पार्न सक्छ, यात्रुहरूले कस्तो सावधानी अपनाउनु पर्ने देख्नुहुन्छ यहाँले, तपाईँको सुझाव के छ?
पक्कै पनि यो मेघगर्जन चट्याङसहित र हावाहुरी हुँदाखेरि चाहिँ हवाई क्षेत्रमा पनि केही रूपमा आंशिक प्रभाव पक्कै पनि रहने देखिन्छ। विशेष गरेर यस मौसम पूर्वानुमान शाखाभन्दा पनि हवाई सँग आबद्ध भएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यस महाशाखाले 24 घन्टा चाहिँ आफ्नो सेवाहरू प्रवाह गरिरहेको छ। हामीले पक्कै पनि कुनै पनि आकस्मिक त्यस्तो खालको मौसमी गतिविधि र त्यसले चाहिँ हवाई क्षेत्रमा प्रभाव पर्ने देखिएको खण्डमा चाहिँ त्यहाँबाट हाम्रो सिस्टमबाट चाहिँ त्यस्ता खालका सूचनाहरू हामीले प्रवाह गरेकै हुन्छौँ र ती सूचनाको आधारमा हवाई क्षेत्र र त्यसका स्टेक होल्डरहरूले चाहिँ आफ्नो प्लानिङहरू गर्नुहुन्छ। विशेष गरेर यस पूर्वानुमानलाई लिएर पछिल्लो मौसमी सूचना बिहान 8 बजे र बेलुका 6 बजे चाहिँ यस महाशाखाले हरेक दिन पूर्वानुमान जारी गर्ने गर्छ। त्यसमा चाहिँ अद्यावधिक रहनु हुन सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ म अनुरोध गर्दछु।
पछिल्लो केही दिन यतादेखि नेपालको वायुमण्डलमा पनि एकदमै वायु प्रदूषण पनि बढिरहेको स्थिति पनि छ। केही दिन अगाडि नेपाल प्रदूषित सहरको पहिलो सूचीमा पनि रहँदै आएको थियो। आजको यो वर्षाले यो प्रदूषण न्यूनीकरणका लागि कतिको राहत मिल्न सक्छ, कतिको सहयोग पुर्याउन सक्छ, अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
पक्कै पनि अब अहिलेको अवस्थामा यो देशभर नै विशेष गरेर यो भ्याली काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँहरूमा चाहिँ वायु प्रदूषण बढिरहेको अवस्था छ। यसमा चाहिँ यो वर्षाको कारणले गर्दाखेरि मध्यमसम्म विभिन्न ठाउँहरूमा भारी वर्षा पनि हुने देखिन्छ, जस कारणले गर्दाखेरि वायु प्रदूषणमा चाहिँ केही रूपमा गिरावट आउने पक्कै पनि देखिन्छ। अब आगामी 3 दिन नै वर्षाको गतिविधिहरू रहने र हावाहुरीसहित वर्षा हुने हुँदा काठमाडौँ उपत्यकामा पनि यस पूर्वानुमानले र यस वर्षाले हुन गइरहेको वर्षाले चाहिँ वायु प्रदूषण चाहिँ केही रूपमा कम हुने चाहिँ पक्कै पनि सम्भावना रहेको छ।
हस् सरोजजी, यो अमूल्य समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।